स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, अहिले प्रतिपक्षी दलका नेता सबैले सरकार विरुद्ध आगो उकल्न थालेका छन्। सदनमा होस् या सडकमा अहिले सरकारको विरोध गर्नेहरूको कमी छैन। सबै प्रतिपक्षी दलका नेताहरूले अहिले यस्ता मुद्दा भेटेका छन्, जे सुन्यो त्यही बोलिहाल्ने, जुन विषय पायो त्यसैको विरोध गर्ने, न घटनाको पूर्ण विवरण बुझ्नु छ न त घटनाको विषय नै थाहा छ। बोल्ने माइक र ठाउँ पाएपछि विरोध गरिहाल्ने र भ्रम छरिहाल्ने, सत्य तथ्य आउन्जेल पर्खने धैर्य नगर्ने हुल्लडबाजहरूको जमातले समाजलाई भाँडिरहेको छ भन्दा फरक नपर्ला। सरकारलाई खुल्याउने के के विषय पाइन्छ त्यसैमा टेकेर सरकारमाथि अनावश्यक प्रहार भइरहेको छ। यो स्थिर सरकार देख्न नसक्नेहरूको भिड बाहेक अरू केही पनि हुन सक्दैन। यस्तो प्रवृत्तिले सरकारको विरोध र उचितो काट्नेहरूको कद बढाएको छैन, बरु घटाएको छ। त्यसै मध्येका एक हुन् नेकपा प्रमुख सचेतक युवराज दुलाल। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले मोटरसाइकलमा व्हील लक लगाउँदा आत्मदाह गरेको भन्ने कुरा सामाजिक सञ्जालमा व्याप्त भयो। हामीले बुझ्दाखेरि पनि त्यस्तै पाइयो। आत्मदाह गर्न चेष्टा गर्ने युवादेखि उता धोबी खोलामा हाम फालेर मृत्यु भएकी युवतीसम्मका विषयले सदन तताए। यतिसम्म कि नेकपा प्रमुख सचेतक युवराज दुलालले त त्रिपुरेश्वर स्थित राहदानी विभागमा अगाडि आत्मदाहको प्रयास गरेको घटनाप्रति सरकारलाई एक नागरिकले आत्मदाह गरिरहँदा सरकार कहाँ छ भन्दै प्रश्न गरे। उनले सरकार बनेपछि जनताको घर घरमा राहदानी पुर्याइदिने उद्घोष गरेको सरकारले आज राहदानी दिन ढिलाइ गरेकै कारण उहाँले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाह गर्नु परेको भन्दै कतिजना नागरिकले आफ्नो शरीरमा आगो लगाएपछि राहदानी घर घरमा पुग्ने हो भन्दै प्रश्न गरे। सुरुमा उनले सदनमा भनेको यो विषयवस्तु हेर्नुहोस्।
भर्खरै त्रिपुरेश्वर स्थित नेपाल सरकारको राहदानी विभाग अगाडि एक अज्ञात पुरुषले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाहको प्रयास गर्नुभएको छ। सरकार बनेपछि जनताको घर घरमा राहदानी पुर्याइदिने उद्घोष गरेको सरकारले आज राहदानी दिन ढिलाइ गरेकै कारणले उहाँले आफ्नो शरीरमा पेट्रोलियम पदार्थ खनाएर आत्मदाह गर्नु परेको कुरा प्रारम्भिक रूपमा आएको छ। सरकार कहाँ छ? त्रिपुरेश्वर स्थित राहदानी विभागको अगाडि एउटा पीडित सेवाग्राहीले आफ्नो शरीरमा आगो लगाइरहँदाखेरि सरकार कहाँ छ? म सरकार खोज्न चाहन्छु सभामुख महोदय, र सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। कतिजना नागरिकले आफ्नो शरीरमा आगो लगाएपछि राहदानी घर घरमा पुग्ने हो, सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
हो, नेकपा सचेतक दुलालले राहदानी बनाउन आएका भनेका युवा राहदानी बनाउन नआएको भन्दै राहदानी विभागले खण्डन पनि गरेको छ। भोलि धोबी खोलामा हाम फालेर ज्यान फाल्ने महिलाको पनि जिम्मा सरकारले लिनुपर्छ भन्ने छन्। त्यसो भयो भने पनि अनौठो नमाने हुन्छ। सरकारले गरेका कामको गुण र अवगुणको हेरेर होइन, चुनावी हार, आफ्ना नेता पक्राउ परेको तुस बोकेर एकै स्वरमा बालेन विरुद्ध आक्रोश पोख्न थालेका छन् प्रतिपक्षी दल र तिनका नेताहरूले। चटकमा आएको सरकार चटक्कै भरमा ढल्छ भनेर भविष्यवाणी गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको महान वाणीपछि यता अर्का महान ज्योतिष एमाले सचिव महेश बस्नेतले को भविष्यवाणी यस्तो गरे कि उनको नयाँ अर्को भविष्यवाणी आएको छ। महेश बस्नेतले दशैंपछि बालेन सरकार विरुद्ध ठुलो विद्रोह हुने र सरकार मङ्सिर नकाट्ने भविष्यवाणी गरे। उनको यो भविष्यवाणी पनि हेर्नुहोस्।
स्थिति सिर्जना हुँदैछ र असोज कार्तिकभित्र मलाई लाग्छ मङ्सिरभन्दा बढी बालेन सरकार जान्छ भन्ने चाहिँ लाग्दैन। अब अहिले त हामीलाई यो सरकार सफल कि असफल भन्दा पनि हाम्रो देश रहने कि नरहने, हाम्रो राष्ट्रियता रहने कि नरहने भन्ने एउटा गम्भीर सङ्कटतर्फ हामी गइरहेका छौँ र उनले सदनभित्र बोलेको कुरा हाम्रो देशले पनि भारतको धेरै भूभाग मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर जुन उनले भनेका छन् र हिजो मात्रै राजेन्द्र राई नेकपा एमालेका सांसदले सभामुखज्यूलाई तपाईँ कान सुन्नुहुन्न कि क्या हो, तपाईँको खुट्टी हेर्दै अब 5 वर्ष तपाईँले सदन चलाउनु होला जस्तो लागेन भनेको शब्द चाहिँ आफूलाई अपमानित भएको फिल गर्दै डोल प्रसादजीले हटाउनु भयो रेकर्डबाट। तर बालेनजीले राष्ट्रघात गर्ने सन्दर्भमा जे बोलेको कुरा थियो त्यो उहाँले हटाउने हिम्मत गर्नु भएन। यसबाट के बुझिन्छ भने बालेनदेखि डोल प्रसादजीसँग सम्म चाहिँ कतैबाट रिमोट कन्ट्रोलले उहाँ चल्नु भएको छ र यो चाहिँ नि सरकार त असफल भएन नै, किनभने सुकुम्बासीका आँसुले त्यसलाई पोलिनुवाला छ।
गरिबहरूको पीडाले यसलाई पोलिनेवाला छ। आज यत्रो असारको बेला छ, हिजो मल पाइएन भनेर जनता भन्थे, आज उनकै सांसदहरूले हामी भात खान्छौँ, त्यहीँ पनि भात खाउला, भात धानबाट आउँछ, धानको लागि मल चाहिन्छ, त्यो मल चाहिँ कहाँबाट किन ल्याउन सकेनौँ भनेर भनिरहेको एउटा अवस्था सिर्जना भएको छ। र किसानहरू, मजदुरहरूको त एउटा चाहिँ सङ्गठित हुन पाउने अधिकारै यसले खोसेको छ, होइन? त्यसै गरी विद्यार्थीहरूको सङ्गठित हुन पाउने अधिकारै खोसेको छ। जहाँ जहाँबाट सङ्गठित विद्रोह हुन्छ, आज हेर्नुहोस् त तपाईँ, पेसागत मजदुरहरू, पेसाकर्मीहरूलाई सङ्गठन भङ्ग गरिदिएको छ, विद्यार्थी सङ्गठन भङ्ग गरिदिएको छ र सिंहदरबारका वरिपरिका 8-10 किलोमिटरका चाहिँ सुकुम्बासी बसेर हटाएको छ। किनभने बालन विरुद्ध अब दसैँ पछाडि ठुलो विद्रोह हुँदैछ। एमाले लगायतका दलहरूले आन्दोलनको घोषणा गर्दैछौँ, हामी आन्दोलनको तयारीमा छौँ।
यो दसैँ पछाडि ठुलो आन्दोलन हुँदैछ।
दसैँ पछाडि ठुलो आन्दोलन हुँदैछ।
हो, 5 वर्षका लागि म्यान्डेट पाएको बालेन शाह नेतृत्वको रासोपा सरकारको 100 दिनको अवधिमा के के काम गर्यो, अब के के गर्छ भनेर चासो राख्नु सबै प्रतिपक्षी दल नेपाली नागरिकले स्वाभाविकै हो। तर प्रतिपक्षी दलहरूले भने विरोधका लागि विरोध गर्न मात्रै सरकार असफल भएको टिप्पणी गर्दै जनजीविकाका मुद्दा भन्दा पनि आफ्नै चिन्ताले मनको भडास पोखिरहेका छन्। यति मात्रै होइन, सरकारले केही गरेको छैन भन्ने भाष्य निर्माण गर्नका लागि उनीहरू लागि परेका छन्। प्रतिपक्षी दलहरू स्थिर सरकार देख्न नसकेर सरकार ढल्ला र प्रधानमन्त्री खान मुख मिठ्याएर बसेका छन्। 35 वर्षदेखि आफूलाई सत्तामा पुर्याउने भर्याङ बनेका कर्मचारी युनियन, ट्रेड युनियन, विद्यार्थी संगठन, शिक्षक संगठन लगायतका राजनीतिक दलका भातृ संगठन खारेज गर्ने निर्णय गरेको बालेन सरकारलाई अहिले चौतर्फी घेराबन्दी गर्दैछन्। प्रतिपक्षी दलका नेताहरू सरकार सुशासन र विकासको निम्ति होइन, संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मास्न लागेको आरोप समेत लगाउन थालेका छन्। आफू सत्तामा भए सबै जोगिने, अरू सत्तामा भए सधैँ लोकतन्त्र खतरामा देख्ने एमाले, कङ्ग्रेस र नेकपा जस्ता दलहरूले चस्मा फेर्नुपर्ने देखिन्छ, होइन भने सधैँ लोकतन्त्रमा खतरा देखिरहन्छन्। यिनै समसामयिक विषयमा संवाद गर्न एमाले प्रमुख सचेतक ऐन महर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ।
तपाईँले बोलेर सुन त सुनेको छ, अलि मसिनो मात्रै सुनेको भन्ने।
ए हुन्छ, ल अब सुरु गरौँ नि त्यसो भए सर।
हजुर,
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धेरै धेरै
अब अहिले सरकारले पछिल्लो समय गरेका काम कारबाहीलाई लिएर तपाईँहरूले सदनमा आवाज उठाइरहनु भएको छ। के के कुरामा चाहिँ तपाईँहरूको विमति हो अहिले?
धन्यवाद सरजी। यसो हो, हाम्रो विमति भन्ने होइन, हामीलाई हामीसँग सरकारसँग विमति किन गर्नु छ र, होइन?
हो
सरकारसँग हाम्रो विमति राख्नुपर्ने अथवा विरोधका लागि विरोध गर्नुपर्ने त्यस्तो कुनै कारण छैन। हाम्रो चासो, हाम्रो चाहिँ त्यहाँको खबरदारी भनेको जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, होइन, सामाजिक न्यायको पक्षमा, राष्ट्रियताका पक्षमा हो। हाम्रो अपेक्षा सरकारसँग के हो भने सरकारले संविधानको पालना गरोस्, कानुनी राज्य र विधिको शासनको प्रत्याभूति गराओस् आम नागरिकलाई, होइन, दण्डहीनताको अन्त्य गरोस्, जनताको चाहिँ विकास निर्माणप्रतिको चाहनालाई सरकारले चाहिँ कार्यान्वयन गरोस्, मतलब त्यसलाई अगाडि बढाओस्, होइन, राष्ट्रियताको चाहिँ सम्वर्धन गरोस्, रक्षा गरोस्, यो हाम्रो चाहना हो।
हो,
र जनताको चाहिँ जीवधनको सुरक्षा गरोस्, होइन, जनतालाई चाहिँ डन्डा मात्र बर्साउने होइन, जनतालाई चाहिँ कर मात्र उठाउने होइन, जनतालाई सेवा सुविधा पनि दियोस् भन्ने हाम्रो अपेक्षा हो।
यो भन्नुको पछाडि सरकारले यस्ता कामहरू गरिराखेको छैन भन्ने तपाईँहरूको आशय।
हो अपेक्षा। तर सरकार विडम्बना के हो भने यति धेरै ठुलो अपार जनमत प्राप्त गरेको सरकारले जुन कार्यशैली अवलम्बन गरिराखेको छ, जुन प्रकारको दम्भ प्रकट गरिराखेको छ, अहङ्कार चाहिँ होइन व्यक्त गरिराखेको छ र चाहिँ एक प्रकारको वायुपङ्खी घोडामा हिँडिरहेको छ, उसले भुइँमा केही पनि देखिरहेको छैन। जनता तल चाहिँ होइन गरिबका विरुद्धमा जसरी आफूलाई चाहिँ उसले केन्द्रित गरिराखेको छ, यो चाहिँ एकदम हेर्नुहोस् यो सहनै नसकिने असह्य छ क्या। मानव अधिकारको चाहिँ उल्लङ्घन गरिराखेको छ, उल्लङ्घन गरिराखेको छ
यो तपाईँहरूले जनताका मुद्दा भन्न खोजेको चाहिँ सुकुम्बासी समस्या भन्न खोजेको हो?
हो नि। एक प्रकारले चाहिँ तपाईँको सरकार चाहिँ एकदम एकदम चाहिँ तपाईँको अधिनायकवादको बाटोमा होइन, निरङ्कुश तन्त्रको निरङ्कुशताको बाटोमा सरकार भ्रष्टाचारी बनिराखेको छ। र जुन प्रकारको जनमत पाएको छ उसले जनमतको सम्मान गर्ने होइन, जनमतको अपमान गर्दै जनमतको चाहिँ दुरुपयोग गरिराखेको छ। त्यो जनमतको बलमा चाहिँ बलिउतै गर्ने।
होइन, 100 दिनमा त तपाईँहरू पनि यसभन्दा अगाडि सरकार चलाएरै आउनुभएको पार्टी हो, त्यसमा सामेल भएकै पार्टी हो। अब यो 100 दिनमै त त्यस्तो कायापलट त गर्ने के सक्छ र सरकारले? भर्खर त जग बसाल्दैछ।
तपाईँले सही भन्नुभयो, तपाईँले ठिक कुरा गर्नुभयो, होइन। एक त पहिलो कुरा त योभन्दा अगाडिको सरकारसँग तुलना गर्नु वाञ्छनीय हुँदैन होला भन्ने लाग्छ, किनभने त्यो अगाडिको सरकारहरूले त कमजोरी गरे, अब ठिक छ कमजोरी मान्छेलाई पर्यो, हामीले बुझाउन सकिएन, कमजोरी गर्यो, मान्छे अपेक्षा अनुसार व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तन भइसकेपछि अपेक्षाकृत ढङ्गले चाहिँ अवस्था परिवर्तन गर्न सकेन, त्यसको अगुवाई गर्न सकेन भन्ने मान्छेलाई पर्यो। त्यसको रिजल्ट त चुनावमा आयो नि त, होइन? अहिले चाहिँ त्यो बेला मुख्य मूल नेतृत्व गरिरहेका चाहिँ कङ्ग्रेस, एमाले जस्ता पार्टीहरू अहिले जुन सानो आकारमा संसदमा खुम्चिया छन्, त्यही होला नि त्यो जनताले दिने दण्ड भनेको त त्यसको त प्राप्त गर्ने परिणाम, आउने परिणाम अथवा त्यो प्राप्त पाउने सजाय भनेको त त्यही होला।
हो,
त्यस कारण त्यो सरकार अथवा अघिल्लो चाहिँ सरकारसँग तुलना गर्ने कुरा, कम्पेरिजन गर्ने कुरा यो उपयुक्त हुँदैन यतिखेर है। दोस्रो कुरा अब यो सरकारले चाहिँ अब यो व्यापक जनमत, अपारजनक जनमत प्राप्त गरेको हुनाले जसरी यो चलिराखेको छ यो ठिक भएन भन्ने कुरा हो, यो ठिक भएन भन्ने कुरा हो, होइन? र यसले
होइन, अब यो त तपाईँहरूले ठिक भएन भनेर एउटा चाहिँ संसदमा खबरदारी गर्नु, एउटा संसद भनेको प्रतिपक्ष दलको पनि हो, तपाईँहरूले खबरदारी गर्नु ठिकै पनि हो एक हिसाबले। तर जुन कुरामा पनि विरोध गर्ने, अब तपाईँहरूका पार्टी अध्यक्षदेखि लिएर पार्टी सचिवदेखि लिएर सबै नेताहरूले चाहिँ भन्नुहुन्छ, पार्टी अध्यक्ष केपी शर्मा ओलीले यो चटक्क भरमा आएको सरकार चटक्कै भरमा जान्छ भन्नुहुन्छ। आज मात्रै पार्टी सचिव महेश बस्नेतले भन्नुभयो मङ्सिरदेखि उता यो सरकार जाँदैन भन्ने भविष्यवाणी गर्नुभयो। के तपाईँहरू सरकार ढाल्ने तयारीतर्फ लागिरहनु भएको छ?
होइन, हामीले सरकार किन ढाल्नु र? हामी सरकार ढाल्ने कुनै पनि त्यो खालको मनसायमा पनि छैनौँ।
होइन, तपाईँहरूको आधिकारिक व्यक्तिबाट आएको अभिव्यक्तिलाई चाहिँ हो।
सुन्नुहोस् न, सरकार ढाल्ने हामी मनसायमा पनि छैनौँ। हामीले अहिले त्यो हाम्रो त्यतातिर चासो छैन, अहिले त्यो नेपालको संविधानले पनि दिँदैन, होइन? जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टी एकताबद्ध रहन्छ, जबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीसँग 120-82 सिट चाहिँ एक ढिक्का भएर रहन्छ, तबसम्म यो सरकारलाई कसैले पनि हल्लाउन सक्दैन, होइन, सङ्ख्यात्मक हिसाबले। तर राजनीतिक हिसाबले चाहिँ भन्नुहुन्छ भने सरकारले चाहिँ जनताका अपेक्षाहरू पुरा गरेन, जनताका चाहिँ चाहनाहरू जनताको पक्षमा काम गरेन, लोकतन्त्रको सुदृढीकरण लोकतान्त्रिक ढङ्गले चलेन, होइन? जनतालाई चाहिँ फेरि पनि दुई तिहाईको दम्ब देखाइरहने अनि वायुपङ्खी घोडामा हिँड्ने, तल भुइँमा नदेख्ने, जनताको व्यवस्था गर्ने हो भने दुई तिहाई त अघिल्लो पटक पनि थियो नि त, होइन?
हो,
केपी हाम्रै पार्टीको नेतृत्वको चाहिँ सरकार त झन्डै दुई तिहाई थियो।
एमाले र कङ्ग्रेसको मिल्दाखेरि पनि 2/3 थियो त्यति बेला।
त्यस कारण सङ्ख्या मात्र त सबै कुरा त रहन्छ नि त, मुख्य कुरा त राजनीति, जनताको मन, जनतालाई चाहिँ होइन ठिक ढङ्गले चाहिँ कन्भिन्स गर्ने कुरा रहेछ नि त।
हो,
त्यसैले त्यसर्थ हामीले यो सरकारलाई ढाल्नु पर्दैन है। यो सरकारले जनताका पक्षमा काम गर्यो भने यसको पृष्ठभूमि के हो भन्ने कुरा हो क्या। पृष्ठभूमि चाहिँ यो चाहिँ ठिक ढङ्गले आएको भए, ठिक ढङ्गले चाहिँ एकदम चाहिँ लामो सङ्घर्षका माध्यमबाट जनतालाई चाहिँ बिचमा भिजेर जनताका बिचमा स्थापित भएर आएको भए एउटा कुरा हुन्थ्यो। एउटा चाहिँ विशिष्ट परिघटना सिर्जना गरेर आएको हुनाले भोलि चाहिँ यसले
होइन, राजनीति गर्न चाहिँ स्थापित हुन चाहिँ सत्तामा पुग्न होइन, सत्तामा पुग्नको लागि चाहिँ 25 वर्ष राजनीति गर्नुपर्ने, विद्यार्थी कालदेखि नै राजनीति गर्नुपर्ने, 50 वर्ष योगदान गरेको हुनुपर्ने भन्ने त हुँदैन नि त। यसमा त छोटो समयमा 4 वर्षमा आयो, सत्तासम्म पुग्यो, त्यो त ठिक हो नि त, जनताले पत्याए।
होइन त्यो चाहिँ यस्तो हुन्छ, तपाईँ स्कुल जानुभयो, स्कुल गएको चाहिँ 3 वर्षमा एसएलसी दिने कुरा अब त्यो कहिलेकाहीँ सुन्न त मिठो लाग्ला हो, कति चाहिँ गरेको खुब जाने रहेछ के हो भन्ने पर्ला, तर त्यो अन्ततोगत त्यति धेरै प्रभावकारी हुँदैन, त्यो परिणाममुखी हुँदैन, त्यसले दीर्घकालीन रूपमा कस्ता असर गर्छन् भन्ने कुरा मैले भनिरहनु परेन, होइन, सबैले जान्ने बुझेकै कुरा हो।
हो
त्यस कारण हरेक कुरामा चाहिँ योग्यता चाहिन्छ, अनुभव चाहिन्छ, हरेक कुरामा चाहिँ एउटा सङ्घर्ष चाहिन्छ, हरेक कुरामा चाहिँ एउटा निश्चित समय चाहिन्छ। अब एउटा परिस्थिति बन्यो, अब चाहिँ 9 महिनामा जन्मिनु पर्ने बच्चा अब कहिलेकाहीँ 6 महिनामै जन्मिँदाखेरि ओहो छिटो जन्मियो यो त सारा गर्छ कि भन्ने पनि पर्न सक्छ, तर त्यसका साइड इफेक्टहरू पनि धेरै हुन सक्छन्। यद्यपि अहिले मलाई यतातिर धेरै भन्नु छैन, केही छैन, यो सरकार बनेको छ, जनमत प्राप्त गरेको छ, त्यतातिर नजाउँ।
हो,
जनमत प्राप्त गरेपछि मेरो चाहिँ आशय, मेरो चाहिँ अपेक्षा के हो भने, हेर्नुहोस्, म पनि त यो देशको नागरिक हो नि, होइन, म पनि यो देशको नागरिक हो, मैले पनि यो देशमा कर तिर्छु है, मैले पनि यो देशको चाहिँ यो चाहिँ मताधिकार प्राप्त गरेको चाहिँ एउटा नागरिकका हिसाबले राज्यले दिनुपर्ने, सरकारले दिनुपर्ने चाहिँ होइन के अरे जिम्मेवारी, के अरे सेवा मैले प्राप्त गर्नुपर्छ, पर्दैन र?
पक्कै पनि
यो सरकार मेरो पनि हो है। म चाहिँ तपाईँको यो सरकारलाई भोट हाल्ने नहाल्ने, यो सरकारलाई भोट नहाल्ने सबै नागरिकको चाहिँ जिम्मेवारी र दायित्व सरकारको हो, उसको चाहिँ सुरक्षाको, उसको सबै कुराको। त्यस कारणले यो सरकारसँग मेरा पनि अपेक्षा हुन्छन्, मेरा पनि यो सरकारसँगका चाहना हुन्छन् र मेरो चाहना, मेरो अपेक्षा सरकारले चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर जब त्यो पुरा गर्दैन र ऊ चाहिँ फरक ढङ्गले चाहिँ प्रतिशोध थाप्छ, पूर्वाग्रह राख्छ, ऊ फरक ढङ्गले चल्न खोज्छ, नागरिकका अपेक्षा, एउटा नागरिकका अपेक्षा पुरा नगरिकन ऊ आफ्ना निश्चित राजनीतिक स्वार्थ, निजी स्वार्थहरू पुरा गर्न हिँड्छ र त्यो चाहिँ तपाईँको लोकतन्त्रलाई चाहिँ है, उसले चाहिँ लोकतन्त्रको घाँटी निमोट्ने गरी अगाडि बढ्छ भने त्यसको कुनै अर्थ हुँदैन। हेर्नुहोस्, दुईटा कुरा हुन्छ, दुईटा कुरालाई चाहिँ समानान्तर ढङ्गले लान सक्नुपर्छ एउटा लोकतान्त्रिक सरकारले। एउटा नागरिकका चाहिँ लोकतान्त्रिक संवैधानिक मानवाधिकारहरू, नैसर्गिक अधिकारहरूको चाहिँ रक्षा गर्ने कुरा र त्यसको चाहिँ कार्यान्वयन गर्ने कुरा, सँगसँगै अर्कोतिर जनताका अपेक्षाहरू दैनन्दिनका चाहिँ अपेक्षाहरूलाई चाहिँ पुरा गर्ने कुरा, जस्तो होइन विकास निर्माणका कुरा भए, सेवाहरू भए, है सुशासन भए, यी कुराहरूलाई सरकारले साइमल्टेनियसली लैजानुपर्छ।
यो सरकारले लोकतन्त्रलाई चाहिँ मास्न खोजेको छ र?
तपाईँ मान्नुहोस् चाहिँ एउटा चाहिँ लोकतान्त्रिक सरकारले चाहिँ हामी काम गरिरहेछौँ भन्ने, अनि लोकतन्त्रका अधिकार, लोकतान्त्रिक अधिकारहरूलाई चाहिँ कुण्ठित गर्ने, त्यसको चाहिँ घाँटी निमोट्ने, अनि यतातिर हामी चाहिँ काम गरिरहेछौँ भन्छ।
हो, होइन होइन होइन, तपाईँहरूले जसरी यो सरकारलाई लोकतन्त्र मास्न उद्वेलित देखिन्छ भनिरहँदाखेरि यो सरकारले लोकतन्त्र मास्न लागि परेको छ र तपाईँहरू सत्तामा हुँदाखेरि चाहिँ लोकतन्त्र सबै ठिकठाक हुने, अर्को अमुक व्यक्ति आउने बित्तिकै चाहिँ सबै खतम हुने त हुँदैन होला।
हेर्नुहोस्, हामीले चाहिँ यो लोकतन्त्र स्थापना गरेका हौँ नि। हाम्रो त यो लोकतन्त्र स्थापना गर्ने कुरामा धेरै ठुलो रगत बहेको छ, धेरै ठुलो मेहनत गरेको छ, धेरै मान्छेले ज्यान गुमाएका छन् होइन, धेरै लामो समय बाजे धेरै झन्डै नै 70-75 वर्ष हामीले यसमा आन्दोलन गरेका छौँ। त्यसकारण हामीलाई हाम्रो लोकतान्त्रिक चाहिँ मान्यतामाथि, हाम्रो लोकतान्त्रिक प्रतिबद्धतामाथि त कसैले प्रश्न गर्नै पाउँदैन, सक्दैन नि, उठाउँदैन नि। किन भन्दा हामीले स्थापना गरेको लोकतन्त्र हो यो। हामीले राणाकालको हामीले अन्त्य गऱ्यौँ, पञ्चायतको हामीले अन्त्य गऱ्यौँ, निरङ्कुश राजतन्त्रको अन्त्य गऱ्यौँ। यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने कुरा त्यसै सम्भव भएको हो र।
होइन, त्यो योगदानको त कदर भइराखेको छ, त्यो योगदानको कदर गर्दै अब त विकास निर्माणदेखि सुशासनका कुराहरूमा ध्यान दिनुपर्ने हो नि त, लोकतन्त्र त बचिहाल्छ।
तर तपाईँलाई हेर्नुहोस् न, तर त्यही भन्दैछु तपाईँले, तर तर कसरी बच्छ र कसरी बच्छ? तपाईँको हरेक तानाशाहहरूले, हरेक निरङ्कुशतन्त्रहरूले सबैले चाहिँ कुरा गर्ने सुशासनका हुन्, सबैले कुरा गर्ने चाहिँ तपाईँको विकास निर्माणका हुन्, सबैले कुरा गर्ने चाहिँ यस्तै मिठा कुरा हुन् है।
होइन, लोकतन्त्र खतरामा पर्ने देखियो भने त हिजो जसरी तपाईँहरूको सरकारलाई जनताले सडकबाटै फ्याले, आज यो सरकार पनि जनताले नै त्यहाँ पुर्याएका हुन्, यसलाई पनि त सडकबाटै फाल्छन् नि त जनताले, त्यो खतरा देखियो भने।
तर नागरिकका अधिकारलाई नागरिकका
तर तपाईँहरू चाहिँ खतरा देखिरहनु भएको छ।
यो त सरकारको व्यवहार र कार्यशैलीका कारणले हामीले भनिराखेका छौँ नि। सरकारले जुन प्रकारको व्यवहार अहिले चाहिँ गरिराखेको छ, जुन प्रकारको कार्यशैली अवलम्बन गरिराखेको छ, जुन प्रकारले चाहिँ जस्ता खालका नीति कार्यक्रम र निर्णयहरू गरिराखेको छ, त्यसले के पुष्टि गर्दैछ भने सरकार लोकतान्त्रिक मान्यता छैन।
भनेको एक दुईवटा के के भनिदिनु त, तपाईँहरूलाई चित्त नबुझेको, तपाईँहरूले प्रश्न उठाएका एक दुईवटा भनिदिनु त कामहरू।
त तपाईँलाई म सुन्नुहोस्, चित्त नबुझेको होइन, हामीलाई चित्त नबुझ्न पनि पाइन्छ होइन, हामीलाई चित्त बुझाउनु पर्दैन।
हो,
तर लोकतन्त्रका चाहिँ फाउन्डेसन्सहरू, आधारभूत मान्यताहरूलाई चाहिँ सरकारले चलाउनु भएन नि। जस्तो तपाईँलाई ल सुन्नुहोस्, 1 2 3 भनेर म तपाईँलाई भन्छु।
ल भन्नु त।
पहिलो कुरा, सरकारले संविधान, यो संविधान है, जुन संविधानले चाहिँ संविधानका आधारभूत कुरा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, मानवाधिकार होइन, मौलिक अधिकार लगायतका जुन समावेशिता, समानुपातिक प्रतिनिधित्व, जुन यो संविधानका चाहिँ मूल मर्महरू हुन्, आधारभूत चाहिँ फाउन्डेसन हुन् होइन, जग हुन्, त्यसका सन्दर्भमा सरकार चाहिँ एकदमै यो संविधानका सन्दर्भमा जसरी एकदम चाहिँ ऊ बनिराखेको छ, अनुदार बनिराखेको छ।
हो, भनेको संविधान चलाउन खोज्यो, संविधान संशोधन गर्न खोज्यो भन्न खोज्नु भएको
एक्ज्याक्टली संविधान चाहिँ कुनै कागजको खोस्टो हो कि यो जनताको भावनासँग, रगतसँग साटिएको चाहिँ यो चिज हो त भन्दा यो त्यसै प्राप्त गरेको संविधान हो।
होइन। यदि देश र जनताले आवश्यकता ठाने भने, देश र जनताले आवश्यकता ठाने भने संविधान त चलाउँदै नमिल्ने, संशोधन गर्न नमिल्ने अकाट्य त हुँदैन नि त।
दुई तीन त्यसका लागि सरकारले चाहिँ होइन, एकदम एकदम
बेला समय परिस्थिति अनुसार संशोधन पनि गर्नु पर्यो।
सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो। संविधान गतिशील दस्तावेज हो होइन, संविधान अकाट्य चिज होइन।
हो
संविधान चाहिँ चलाउनै नहुने, सुनै नहुने त्यो चाहिँ धर्मग्रन्थ होइन।
हो
हामी यसमा स्पष्ट छौँ। त्यही भएर नै संविधानमा हामीले संशोधनका प्रावधानहरू राखिएको हो नि त। तर संशोधन भनेको त लोकतन्त्रलाई बलियो बनाउने, नागरिकका अधिकारलाई बलियो बनाउनका लागि होइन। यो बिचमा चाहिँ कार्यान्वयन गर्दाखेरि प्र्याक्टिसमा, अभ्यासहरूमा काहीँ कमी कमजोरी देख्यो भने होला नि त।
हो,
लोकतन्त्रलाई नै कमजोर बनाउने गरी के भनिएको छ तपाईँले देख्नुभयो नि, चुनाव अगाडि हामी चाहिँ नि सङ्घीयता बलियो बनाउँछु भन्ने प्रधानमन्त्री जनकपुरमा गएर काठमाडौँ त घुम्न जाने हो, सबै अधिकार जनकपुरमा ल्याउने भन्ने, महाधिवेशनमा गएर चाहिँ अनि प्रदेश खारेज गर्छु भन्ने दस्तावेज चाहिँ पारित गर्ने, के हो यो भने
हो, खारेज गर्ने भन्दा पनि पुनर्संरचना गर्ने भनिएको छ
होइन? पुनर्संरचना भने के हो त्यो? अनि कोसँग छलफल गर्ने? अनि यत्रो चाहिँ यो चाहिँ स्टेक होल्डर छन्, यत्रा पोलिटिकल पार्टीहरू छन्,
होइन। संसदको संख्या घटाउने होला, मन्त्रीमण्डलको संख्या घटाउने होला, संसदको संख्या घटाउने होला, होइन, धेरै छ नि त्यसमा।
यत्रा सुन्नुहोस् न, यत्रा पोलिटिकल पार्टीहरू छन्, राजसभाले मात्रै चाहेर प्रतिनिधि सभामै उसको दुईटै बहुमत छैन, पहिलो कुरा त होइन, दुईटै बहुमत नजिकको हो है।
हो,
अर्को कुरा चाहिँ तपाईँको चाहिँ अनि राष्ट्रिय सभामा पनि त चाहिन्छ होला, दुईटै चाहिँ सदनको चाहिँ दुईटै बहुमत चाहिन्छ होला नि त। राष्ट्रिय सभामा त राष्ट्रिय सभाको कुनै पनि सङ्ख्या छैन त त्यहाँ भन्दा उसले मात्रै चाहेर पक्नुहोस् न।
खोइ त अब तपाईँहरूले अब प्रतिनिधि सभाबाट पास भएर गएका विधेयकहरू राष्ट्रिय सभामा अड्काउन सक्नुहुन्थ्यो, त्यो सक्नुभएको छैन, सरासर पास भइराखेका छन् होइन।
तर होइन, यो त विधेयक र संविधान संशोधनको सुन्नुहोस् न, कानुन निर्माण गर्ने कुरा र संविधान फरक कुरा हो नि।
अब यो पनि त होला नि त त्यहाँबाट।
कानुन भनेका संविधानका मातहतका संविधान प्रदत्त चाहिँ नि होइन इच्छा व्यवस्था गरिएका चाहिँ चिजहरू हुन्, प्रावधानहरू हुन् होइन। कानुन भनेका त्यो कानुन देशका लागि चाहिन्छ, त्यो त्यसमा जिम्मेवारी पनि प्रकट गर्नुपर्छ भन्ने कुरा हो। त्यसकारण हामी चाहिँ हो यो राष्ट्रिय सभामा चाहिँ जुन ढङ्गले हामीले प्रतिनिधि सभाबाट पठाएका विधेयकहरूलाई चिजहरूलाई जसरी पारित गरिरहेका छन्, बजेट तपाईँले हेर्नु न, आर्थिक विधेयक पनि पारित भयो, बजेट विनियोजन विधेयक पारित भयो, ऋण उठाउने विधेयक पारित भयो, अहिले पछिल्लो समय चाहिँ प्रतिस्थापन विधेयकहरू पनि आज मात्रै राष्ट्रिय सभाबाट आएका प्रतिनिधि सभाले फेरि त्यसलाई चाहिँ पारित गरेको छ, राष्ट्रिय सभाले पनि पारित संशोधनसहित पारित गरेको छ।
हो
त भन्दा यो सशक्त के अरे विरोध मात्रै गरे भए त्यस्तो हुन्थ्यो र? यहाँ जिम्मेवारी पनि देखिँदैन एमाले कङ्ग्रेसलाई विपक्षीहरूको, माओवादी के अरे नेपाली कङ्ग्रेस पार्टीहरूको।
हो।
त्यस कारणले यहाँ के बुझ्नुपर्छ भने यसलाई कमजोरी बुझ्ने चाहिँ जिम्मेवारीपनलाई होइन नि, हामी जिम्मेवार छौँ। त्यसैले मैले धेरै पटक धेरै ठाउँमा भन्दै आइरहेका छु कि हामी त यो व्यवस्थाका निर्माता हौँ नि, हामीले चाहिँ लडाइँ सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो। हामी यो व्यवस्थालाई सुदृढीकरण गर्न चाहन्छौँ, यो व्यवस्थालाई चाहिँ बलियो बनाउन चाहन्छौँ, यसप्रतिको आस्था र विश्वास जगाउन चाहन्छौँ। हामी घृणा, यो व्यवस्थाप्रति घृणा उत्पन्न गराउन चाहँदैनौँ। त्यस कारणले हामी जिम्मेवार बन्नुपर्छ, कहाँ जिम्मेवार बन्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यसैले अनि संविधान जस्तो विषयमा म आउँदैछु नि त,
अब तपाईँहरूले यति बुझ्नु पर्यो कि 5 वर्षका लागि म्यान्डेट लिएर आएको सरकारलाई 5 वर्ष चाहिँ मजाले काम गर्न दिनु पर्यो। त्यसको लागि तपाईँहरूले खबरदारी गर्ने ठाउँमा खबरदारी गर्नु पर्यो, तर चौतर्फी घेराबन्दी चाहिँ गर्नु भएन के?
तपाईँले कस्तो कुरा गर्नुभयो, कसरी चौतर्फी घेराबन्दी? चौतर्फी घेराबन्दी त सरकारले जुन प्रकारको व्यवहार र कार्यशैली अवलम्बन गरिरहेछ नि, लोकतान्त्रिक निषेध चाहिँ लोकतान्त्रिक मूल्य मान्यता हो, लोकतान्त्रिक चाहिँ व्यवहारभित्र पर्छ, आचरणभित्र पर्छ निषेध।
सबै तपाईँहरू संसदमा भएको प्रतिपक्षी दलहरू सबै एक स्वरमा
एउटा पोलिटिकल चाहिँ इन्भाइरोमेन्ट बनाउनु पर्छ कि पर्दैन यो सरकारले? छलफल सहमतिका माध्यमबाट संसदमा विपक्षीहरू पनि छन्, राष्ट्रिय सभामा त जम्मै विपक्षीहरू मात्रै छन्। त्यस कारणले हामीले एउटा ठिक छ, हामीले के भनेका छौँ, हामीले चाहिँ परिणाममा त हामी केही गरेर, तर पनि कतिपय कुरामा छलफल हुन्छ होला, सकारात्मक कुराहरू, विपक्षीले उठाएका कुराहरू, अनि पुराना पुरानाले सारा बर्बाद मात्रै पार्यो भनेको छ। के बर्बाद पार्यो त्यो भन्नु पर्यो नि यो सरकारले। बर्बाद पारेको कुरा भए यो चाहिँ व्यवस्था चाहिँ आइपुग्थ्यो यहाँ, यो व्यवस्था चाहिँ यिनीहरू यो सरकारले ल्याएको, यो सरकार त जम्मा 4 वर्ष भयो नि यिनीहरू पोलिटिक्समा आएको। त्यसैले हाम्रो भनाइ के हो भने सहमति गर्ने कुरा, सहकार्य गर्ने कुरा, एकताबद्ध बनाउने कुरा, हामी सबैको उद्देश्य त देश बनाउने हो नि, लोकतन्त्रलाई बलियो बनाउने, देश बनाउने हो भने सरकारले त्यो कुराको अगुवाई गर्नु पर्यो, त्यो कुराको चाहिँ सरकारले इनिसिएटिभ लिनु पर्यो।
हो
निषेध गर्ने, प्रतिशोध साध्ने है, अनि त्यसपछि सबै चाहिँ दोषप्रति अर्काको चाहिँ थाप्लोमा लगाउने र आफू चाहिँ पानीमाथिको ओभानो बन्ने र आफ्ना कार्यशैली र व्यवहारहरू जुन प्रकारका एकदम चाहिँ बचपना, केटाकेटीपन, एकदम अपरिपक्व र एकदम चाहिँ गरिब विरोधी, तपाईँको चाहिँ विद्यार्थी विरोधी, युवा विरोधी, लोकतन्त्र विरोधी जसरी अब ढङ्गले अगाडि बढिराखेको छ, अनि हामी चाहिँ ठुलो ठुलो हेरेर बस्न सकिन्छ एउटा सचेत नागरिकका हिसाबले? सरकारले चाहिँ जनमत प्राप्त गरेको छ
होइन, अब जनताको हितभन्दा विपरीत काम गर्यो भने खबरदारी गर्ने काम तपाईँहरूको। अब
हामीले चाहिँ के जनताको पक्षमा काम गर्दा कहाँनिर हामीले विरोध गरेका छौँ भने तपाईँलाई म भन्छु, तपाईँले हेर्नुहोस्, अब आज मात्रै तपाईँले हेर्नुभयो ट्राफिक जरिवानाका नाममा रोड राम्रो बनाउनु छैन है, रोडहरू राम्रा बनाउनु छैन, अरू चाहिँ धेरै कामहरू बाँकी छ। अनि अहिले एकैचोटि युरोप अमेरिकाको चाहिँ जस्तो चाहिँ ल्याएर जुन ढङ्गले ट्राफिक जरिवाना लायो र आज ट्राफिक जरिवाना कारणले एउटा गणेश नेपालीहरू चाहिँ आत्मदाह गर्न बाध्य भए नि, अनि यो चाहिँ ठिक गर्ने भन्नु पर्ने हामीले सरकारलाई
त्यो त ट्राफिक जरिवाना भन्दा पनि त्यो चाहिँ तपाईँको महानगरले लागेको विषय हो। यो विषयलाई पनि गलत ढङ्गले चाहिँ उठाइराखिएको छ संसदमा, होइन? अब अर्को कुनै एउटा चाहिँ नेकपाको प्रमुख सचेतक जस्तो एकजना सांसदले संसदमा राहदानीको लिन आएको व्यक्ति चाहिँ यसरी राहदानी नपाएका कारण चाहिँ आत्मदाह गर्नु पर्यो भन्ने खालको गलत भाष्य, कुनै पनि विषयहरूलाई चाहिँ संसदमा उठाइहाल्ने, एउटा चाहिँ सरकारलाई चाहिँ उचितो काटिहाल्ने खालको विषय चाहिँ बनाउनु भएन भन्ने चाहिँ
होइन, हामीले चाहिँ ठिक गर्यौँ भन्नु पर्ने यो विषय। संसदमा त अब विषयहरू उठ्छन्, विषय उठेका कुरामा सरकार कति सिरियस भयो भन्ने, कति विषय उठेका छन् संसदमा, कुनै एउटा विषयमा सरकारले रेस्पोन्स गरेको, जवाब दिएको, सिरियस भएको देख्नु भएको छ र?
हो, त्यो छैन।
अहिले त सत्ता पक्षकै सांसदहरूको पनि हेर्नुहोस् न, त्यहाँ चाहिँ क्रन्दन रोदन कति चिच्याइ कराइरहनु भएको छ। सुनेको भए सत्ता पक्षका सांसदहरूले त्यसरी चिच्याउनु कराउनु पर्थ्यो होला र? केसम्म भन्यो हेर्नु त, म त भात खान्छु, यो सरकारले के खान्छसम्म त्यो सरकार पक्षका मान्छेहरूले भन्छन् नि होइन।
हो,
सुकुम्बासीको आँसुले पोल्छ भनेर मैले भने हो र सरकारकै पक्षका मान्छेहरूले भने होइन।
भनेको सरकार चाहिँ एक ढङ्गले
त्यस कारण हामीलाई के भन्नु छ भने एउटा सचेत नागरिकका हिसाबले हामीले त सरकारलाई प्रश्न गर्ने हो नि, किन हामी के अनि तपाईँ के निदाएर बस्नु त संसदमा, सुतेर बस्नु त्यहाँ? नागरिकका आवाजहरू उठाउने कुरा होला नि त, हामी लोकतन्त्रको रक्षा गर्ने कुरा, राष्ट्रियताको रक्षा गर्ने कुरा, नागरिकका आवाजहरू उठाउने कुरा होला। काम गर्ने त सरकारले हो, सरकारलाई हामीले गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने, हेर्नुहोस् स्पष्ट छ हाम्रो कुरा। हामी परम्परागत शैलीको हिसाबले
तर गुण र दोष छुट्याएर विरोध चाहिँ गर्नु पर्यो भन्ने हो नि त, होइन?
एक्ज्याक्टली हामीले त्यही गरिरहेका छौँ। हामीले सरकारले राम्रो गर्दा राम्रो पनि भनौँला होइन, राम्रो गर्दा राम्रो पनि भनौँला, तर सरकारले जुन किसिमको हाम्रो अपेक्षा थियो, एउटा चाहिँ हेर्नुहोस् यो सरकार जो अपार जनमतसहित आएको छ, युवाहरू छन्, होइन, अलिकति चाहिँ हुटुटी भएका साथीहरू पनि छन्, पढे लेखेका पनि छन् होला, अलिकति युवा चेतना नयाँ चेतनाका भएको हुनाले अलिकति टेक्नोलोजी पनि बुझेका साथीहरू पक्कै पनि चाहिँ राम्रो गर्छन् होला भन्ने थियो एकातिर, त्यो अपेक्षा थियो है।
हो तर त्यसो नभएका कारणले तपाईँहरूले अहिले यो खबरदारी गरिरहनु भएको छ होइन त?
अर्कोतिर एक्ज्याक्टली अर्कोतिर के थियो भने मलाई एकदम अनेस्टली भन्दा मेरो बाइहर्टली म मनदेखि नै भन्दाखेरि मलाई के लाग्यो भने युवाहरू छन् यहाँ, होइन, युवाहरू चाहिँ असफल हुनु हुँदैन।
हो हो, हामीसँग समय छोटो छ, हजुरले छोटोमा दिनु होला है। हो
एक्ज्याक्टली म छुट्याउँछु, यो सरकार चाहिँ असफल हुनु हुँदैन। किन असफल हुनु हुँदैन भने दुईटा कारणले असफल हुनु हुँदैन भन्ने मलाई लागेको थियो। पहिलो कुरा चाहिँ यो सरकार असफल हुँदाखेरि जुन चाहिँ यसले उचाइको जनमत प्राप्त गरेको छ, यो अत्याधिक जनमत एउटा यो विशिष्ट परिघटना हो नेपालको कन्टेक्समा।
हो
यसप्रति ठुलो मान्छेको आशा भरोसा छ, ठुलो अपेक्षा छ र यो सरकार असफल हुँदा त्यो यति धेरै ठुलो जनमत फेरि निराशामा परिणत हुन्छ र त्यो देशका लागि भयावह हुन्छ, एकदम दुर्भाग्यपूर्ण हुन्छ, होइन, र यो व्यवस्थामाथि खतरा आइलाग्छ भन्ने मेरो कुरा हो।
हो
त्यसैले पनि यो सरकारलाई चाहिँ असफल हुने छुट छैन, सफल हुनुपर्छ। त्यसैले यो सरकार चाहिँ ठिक बाटोमा जानुपर्छ। यसले प्रतिशोध साध्य होइन, पूर्वाग्रह साध्य होइन कि यसले चाहिँ लोकतान्त्रिक आचरणका साथ लोकतान्त्रिक चाहिँ कार्यशैली अवलम्बन गर्दै सबैलाई मिलाएर लैजानुपर्छ, विकास निर्माण काम गर्नुपर्छ भन्ने थियो। अर्को कुरा चाहिँ यो सरकारले प्राप्त गरेको जनमत चाहिँ युवा भनेर पनि प्राप्त, एउटा पुस्ताले प्राप्त गरेको जनमत हो, एउटा युवा पुस्ताले प्राप्त गरेको जनमत हो, होइन।
हो
त्यस कारण यो सरकार असफल हुँदाखेरि एउटा पुस्ता असफल हुन्छ र कुनै पनि देशमा युवा पुस्ता असफल हुने कुराले त्यो देशको भविष्य चाहिँ सुनिश्चित हुँदैन, सुन्दर हुँदैन, भविष्य चाहिँ एकदम सही बाटोमा अगाडि बढ्दैन। त्यसैले पनि युवा पुस्तालाई असफल हुने छुट हुँदैन है। त्यस कारणले पनि यो सरकार असफल हुँदैन भन्ने मेरो चिन्ता हो। त्यसैले पनि यो सरकारलाई चाहिँ होइन सही बाटो देखाउने, यो सरकारले गरेका कमी कमजोरीहरू चाहिँ औँल्याउने त्यो हाम्रो दायित्व हो, जिम्मेवारी हो। अब यो सरकारले चाहिँ हेर्नुहोस् कमी कमजोरी औँल्यायो भने त पुरै शत्रु ठान्छ हेर्नुहोस्, होइन, कारवाही गरिहाल्छ, जेल हालिहाल्छ। ऊ एउटा प्रहरीलाई चाहिँ म बालेन सर, बालेनको चाहिँ पुलिस होइन भनौँ, ल्याएर थुनिहाल्यो, पुलिसलाई नै थुन्छ, होइन। अर्कोलाई एउटा चाहिँ त्यहाँ सुकुम्बासीलाई चाहिँ उठीबास लाउँछ, भित्र गएर चाहिँ सरकारको अलिकति विरोध गरेर थुनिहाल्छ, अर्कोलाई के गरेर थुनिहाल्छ, होइन। ऊ चाहिँ के अरे एउटा सचिवले चाहिँ के भन्यो, लगेर सचिवलाई नै थुनिदिन्छ, संवैधानिक आयोगका पदाधिकारीलाई थुनिदिन्छ, न गरिबलाई छोड्छ, न जनतालाई छोड्छ, न सरकारी कर्मचारीलाई छोड्छ भन्दा यो मैमत्ता भएन। यो योभन्दा ठुलो अधिनायकवाद, स्वेच्छाचारिता र योभन्दा ठुलो तानाशाही के हुन सक्छ? त्यस कारण हाम्रो चाहिँ नि हाम्रो चिन्ता, हाम्रो चासो के हो भने लोकतन्त्रको घाँटी निमोट्ने र तानाशाही बाटोमा हिँड्ने जुन प्रकारको खतरा देखिया छ, प्रधानमन्त्रीका जुन शैलीहरू, तौर तरिकाहरू, अभिव्यक्तिहरू जो देखिराखेका छन्, त्यसले चाहिँ दल लोकतन्त्रलाई चाहिँ कमजोर बनाउने, दलहरूलाई चाहिँ कमजोर बनाउने।
हो
हेर्नुहोस्, दलहरू भनेको लोकतन्त्रका चाहिँ एकदम आधार स्तम्भहरू हुन्, होइन, फाउन्डेसनहरू हुन्। दलहरूलाई चाहिँ लोकतन्त्रलाई बलियो र सुदृढ बनाउनका लागि दलहरूलाई बलियो बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ, स्वस्थ बनाउनुपर्छ, जनतासँग विश्वासी बनाउनुपर्छ। तर दलहरूलाई निषेध गरेर लोकतन्त्र बलियो हुँदैन।
हस्
र यो सरकारले, बालेन शाहले, बालेन सरकारले चाहिँ दलहरूलाई निषेध गर्ने, दलहरूलाई कमजोर बनाउने, दलहरूको अस्तित्व नस्वीकार्ने त्यो खालको चाहिँ उसको कार्यशैली, खालको उसको चिन्तन देखिन्छ। त्यस कारणले पनि लोकतन्त्र विरोधी सरकार छ। अब नीति अर्को कुरा भन्नुहुन्छ भने सरकार 100 दिन मात्रै भन्नुहुन्छ, तपाईँले अघि म त्यो भन्दै थिएँ, यसले सुरुकै दिनदेखि मेरो मूल्याङ्कन गर भन्यो नि त, होइन, आफ्नो मूल्याङ्कन गर भने त हामीले गर्नु पर्यो, यसको समीक्षा गर्नु पर्यो।
हो
हो, एउटा सरकारलाई चाहिँ 100 दिनको प्रिभिलेज हुन्छ है। अब हनिमुन पिरियड भन्छन् सरकारलाई, एउटा लोकतान्त्रिक सरकारलाई चाहिँ उसले नीति बुझ्नुपर्छ, नीति बनाउनुपर्छ, प्रशासन शासन प्रशासन बुझ्नुपर्छ, होइन। एउटा सारा कुरा बुझ्नलाई पनि 100 दिन टेक्स्ट 100 डेज भन्ने हुन्छ नि त। तर उसले डे फर्स्टबाट हामी त चाहिँ त्यो हामीलाई त्यो छुट्दैन, मूल्याङ्कन गर भनेपछि मूल्याङ्कन गऱ्यौँ, उसले बजेट ल्यायो, नीति कार्यक्रम ल्यायो। अब बजेटको चाहिँ हेर्नुहोस् त, बजेट चाहिँ के छ त भन्दा बजेटप्रति कोही सहमत छ, कुनै क्षेत्र चाहिँ सन्तुष्ट छ? आज हेर्नुहोस् त, पुँजी बजार 5 करोडभन्दा बढी प्लान भइसक्यो, होइन, 300 अङ्कभन्दा बढीले गिरावट आइसक्यो, आज मात्रै 20 अङ्कले घटिरहेको छ। तपाईँको चाहिँ अनि 20 अर्बको चाहिँ यो के अरे चाहिँ नि बजार चाहिँ अहिले 2 अर्बमा घटिरहेको छ।
होइन, यसमा त अब सेयर बजारका चाहिँ बिचौलियाहरूलाई, खेलाडीहरूलाई लगेर कारागारसम्म चलान गरेको छ, यो त यसको असर हो
यस्तो खालको चाहिँ अवस्था छ हो, होइन। त्यो कुराले चाहिँ कहाँ हुन्छ? अनि त्यसपछि तपाईँको अनि उता किसान सन्तुष्ट छैन, विद्यार्थी सन्तुष्ट छैन, बिजुलीमा कर लगाएको छ, तपाईँको चाहिँ अनि शिक्षामा कर लगाएको,
होइन। त्यसका लागि तपाईँहरूले यसको लागि खबरदारी गर्दै गर्नु होला, यसको लागि त खबरदारी गर्दै गर्नु होला जनताको पक्षमा चाहिँ, तर विरोधको लागि विरोध नगरिदिनुहोस् भन्ने हो एउटा।
स्वास्थ्यमा कर लगाएको छ। अनि जब बजेट चाहिँ सन्तोषजनक र उत्साहजनक आउँदैन भने एक वर्षसम्म यसले के का आधारमा काम गर्छ भने त्यही बजेटका आधारमा, नीतिका आधारमा, कार्यक्रमका आधारमा त सरकारले काम गर्ने होला नि। अनि भइपरि आएका कामहरूलाई यति मुद्दा लाग्यो, यति यस्तो यति त्यस्तो भन्छ, सरकारको उपलब्धि ठानेर त्यस्ता खालका कर्मकाण्डी कुराकानी गरेर यत्रो चाहिँ जनमत प्राप्त गरेको, यत्रो चाहिँ वितण्डा मचाएर आएको सरकारलाई त्यसो छुट्छ छैन नि।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हजुर, धन्यवाद छ धेरै धेरै। हस्, thank you.
पक्कै पनि दर्शकवृन्द, सचेतक ऐन महरले भने जस्तै सरकार 5 वर्ष चलोस् भन्ने उहाँहरूको चाहना छ, तर सरकारको विरोध गर्न पनि छोड्नु भएको छैन। जनकपुर धामको ऐतिहासिक तेरी भुतिया गाछीदेखि मिटर ब्याज पीडितहरू काठमाडौँका लागि पैदल मार्च पास प्रारम्भ गरेका छन्। गत निर्वाचनमा रासपाको सभामा वर्तमान प्रधानमन्त्री रहेका बालेन शाहले अब मिटर ब्याज पीडितलाई अधिकार माग्न काठमाडौँ नै जान नपर्ने भनेका थिए। तर मिटर ब्याज पीडितको न्यायको लागि कुनै कदम नचालेको भन्दै उनीहरू 6 सूत्रीय मागसहित पैदल मार्च पास गर्दै काठमाडौँ आउन लागेका छन् र उनीहरूले काठमाडौँ तताउने तयारी गरेका छन्। मिटर ब्याज पीडितहरू दिनहुँ 20 देखि 25 किलोमिटर हिँडेर काठमाडौँ आउँदैछन्। उनीहरूको मागलाई सरकारले समयमै समाधान गरोस्, सुकुम्बासी समस्या समाधान गरोस्, जायज मागहरूको पनि पुरा गरोस्। तर आक्रोश र आवेगले भरिएका नेताको अभिव्यक्तिलाई किनारामा राखेर देश र जनताका लागि सरकारका पाइला अगाडि बढुन्। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।